नमस्कार, ज्ञानगुणका कुरा भाग 2 मा यहाँहरूलाई स्वागत छ। सत्सङ्ग, शान्त जीवन, वैराग्यले युक्त सेवाभावी प्रेमी तनको समागम साँचो जीवन बाँच्नमा अत्यन्त उपयोगी एवं आवश्यक छन्। वज्रयान परम्परा, याङ यिन परम्परा अत्यन्त सामर्थ्य साधन एवं तन, मन, धन, भाव मिलेको प्रेमीको सहचर्य छ भने मात्रै प्रगतिमा सहायक छन्, अन्यथा यी स्वतः बाधा बन्नेछन्। म भन्ने कहाँ छ एवं कसरी जन्मिन्छ, यो जिज्ञासा उठ्नु नै ज्ञानको प्रथम किरणको प्रकाश हो। अनुभवबाट भएको तथ्यगत र रायगत सूचनाको समुच्चयलाई ज्ञान भनिएको छ। हामीसँग भएको चित्तगत जागृति नै ज्ञान हो, जहाँ तर्कना, कल्पना, सम्झना, इच्छा, तृष्णा, माया, मोह समाप्त हुन्छन्। यो शरीर र मन म होइन भन्ने तत्त्वबोध हुन्छ भने त्यही नै ज्ञान हो। वास्तवमा ज्ञान भनेकै आत्मालाई चिन्नु, आफूमा प्रवेश गर्नु र आत्मादेखि परमात्मासँगको सिधा सम्पर्क गर्नु र भौतिक जगतलाई सपनासरी झुटो मान्न सक्नु नै ज्ञान हो। तर हामीले त्यसलाई अरूले पत्याउन सक्ने गरी समर्पण गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो ज्ञानलाई सामान्य व्यक्तिले बुझ्ने गरी बाँड्न सक्छौँ कि सक्दैनौँ? यो कुरा पनि ख्याल राख्नै पर्ने हुन्छ, नत्र पिँध नभएको अम्खरामा पानी भरे जस्तै होला। जन्म, मृत्यु, रात, दिन, जगत, गति, शक्ति, तारा, ग्रह, नक्षत्र, सूर्य, चन्द्र, प्लानेट आदि सबैको जानकारी राख्नु निरपेक्ष सत्य हुन्। पृथ्वी गोलो छ तर चेप्टो छ। अणु, परमाणु, ऊर्जा, प्रकाश, ध्वनि पदार्थ होइन, भ्याक्कम खाली हुन्छ भन्ने सिद्धान्त सापेक्ष सत्य हो। सापेक्ष र निरपेक्षलाई बुझ्न सक्नु पनि ज्ञान हो। ज्ञान सत्यसँग सम्बन्धित हुन्छ, त्यो बोध हुने कुरा हो। मान्छेले शास्त्रगत रूपमा मान्दै आएका कुराहरू सबै सत्य होइनन् र त्यो ज्ञान पनि होइन। चित्तको संस्कारले तबसम्म छाड्दैन जबसम्म स्वरूपमा हुँदैन। योग साधनाले संस्कारलाई दबाएर राख्दछ, नष्ट गर्दैन। गीतामा भनिएको छ, ज्ञानाग्नि सर्वकर्माणि भस्मात कुरुते। ज्ञानले नै सबै कर्म संस्कारलाई डढाइदिन्छ। जन्म जन्मान्तरदेखिको कर्म दग्ध गर्दछ। प्रारब्ध कर्म भोगबाट क्षय हुनुपर्छ। तत्त्वज्ञान प्राप्त भएपछि क्लेशको निवृत्ति हुन्छ। क्लेश भनेको अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पाँच क्लेशको निवृत्ति तत्त्वज्ञानबाट हुन्छ। त्यसैबाट कर्मको निवृत्ति हुन्छ। तत्त्वज्ञान प्राप्त भएपछि सञ्चित कर्मको निवृत्ति हुन्छ। ज्ञान नै परम सिद्धिको साधन हो। जबसम्म परमार्थ दृष्टि आउँदैन तबसम्म मन परमार्थमा टिक्दैन। अज्ञान सर्वनाशको कारण हुन सक्छ। ज्ञानले सम्झेर वस्तुलाई छोड, उपभोग गर। मनमा ईश्वरप्रति श्रद्धा हुनुपर्छ। श्रद्धा शब्दको अर्थ ईश्वरप्रतिको दृढ विश्वास हो, जसबिना कोही बाँच्नै सक्दैन। यो शरीरको मोह आत्मबोध बिना छुट्नेवाला छैन। जब कोही मर्दा मानिस रुन्छन्, तर ती रुनेको पनि एक दिन त्यही हालत हुन्छ र अरू रुन्छन्। त्यसैले एडभान्समा तिनका लागि पनि रोइदिए हुन्छ। सहन शक्ति कमजोर भयो भने ज्ञान ग्रहण गरेर पनि कमजोर भइन्छ। त्यसैले ज्ञान बढाउनको लागि सहनशक्ति पनि बढाउन सक्नुपर्छ। आत्माको स्थिरतामा मन लाग्नुपर्छ। बाहिरी कुराले आफूलाई विचलित पार्नै हुँदैन। यो सारा विश्व परमात्माबाट परिपूर्ण छ, व्याप्त छ। सारा जगत विराट परमात्माको स्वरूप हो, जसको बिना कोही हुँदैन। त्यही परमात्मा हो। यो सारा जगत माया मात्र हो, भागेर कहाँ जानु। सारा जगत विराट परमात्माको स्वरूप हो। केवल अट्याचमेन्टलाई हटाउनु छ, असली स्वरूपलाई सम्झ। माटोको ज्ञान भएपछि हजार प्रकारका माटोका पात्र बनाए पनि सबै माटो नै हो भन्ने ज्ञान हुन्छ। स्वर्ण भन्ने चिनेपछि स्वर्णका जति प्रकारका गहना बनाए पनि त्यो स्वर्ण भन्ने बुझिन्छ। सुनारले स्वर्णको आकार प्रकार हेर्दैन, स्वर्ण हो कि होइन भनेर मात्र हेर्छ।
जति पनि सुनका आकार छन् त्यो मिथ्या हो, सुन चाहिँ सत्य हो। स्वर्ण नभई त्यसको आकार पनि सम्भव छैन। आत्मज्ञान उद्धार ही ऐसा धर्म नहीं और, कोटि अश्वमेघ यज्ञ सकल समान भौर। कबीरले यस्तो भन्नुभएको छ। यदि एउटा आत्मालाई सद्भक्ति मार्गमा लगाएर उसको आत्मकल्याण गराइदिएमा करोड अश्वमेघ यज्ञ बराबरको फल मिल्छ। यस्तो छ ज्ञानको महत्त्व। आजकल मानिस भन्दछन् शुद्ध कमाई दुई नम्बरको कमाई। जसले धन कमाएर दान दिन्छ त्यो दुई नम्बरको पुण्य हुन्छ, एक नम्बरको पुण्य होइन। एक नम्बरको पुण्य तब हुन्छ जब शास्त्रबाट गुरुबाट आत्मा ब्रह्म जानेर ज्ञान ध्यान गर्दछ, त्यसबाट मनको वृत्ति माथि उठ्छ। यो एक नम्बरको कमाई हो। अन्यथा दुई नम्बरको कमाईमा संसार घुम्नुपर्नेछ, आउन जानुपर्नेछ, शिशुमार चक्रमा घुमिरहनु पर्नेछ। सुखको खोजी बाहिर नगर, त्यो आफैभित्र छ। सुखको लागि केही स्थान छैन, केही व्यक्ति छैन। त्यसै गरी दुःखको लागि पनि कोही व्यक्ति छैन, कोही स्थान छैन। पुण्यको अंश बढी भएको बेलामा सुख प्राप्त हुन्छ, पापको अंश अधिक भएको बेलामा दुःख प्राप्त हुन्छ। संसारको पदार्थबाट मिल्ने सुख क्षणिक छ। जति ज्ञानको वृद्धि हुन्छ त्यति नै स्थायी सुख प्राप्त हुन्छ। पाप भन्नाले विधिको विधानको विरुद्ध गरिने सबै कामहरू पर्दछन् भने पुण्य भन्नाले विधिको विधान अनुसार गरिने सबै कामहरू पुण्यमा पर्दछन्। विवेकवान अनासक्त सन्तलाई जन्म मरणको भय हुँदैन। अज्ञान अवस्थामा कर्म बन्धन यति प्रबल हुन्छ कि करोडौँ युगमा पनि कर्मबन्धन क्षीण हुँदैन। ज्ञान अवस्थामा कर्मबन्धन यसरी नष्ट हुन्छ कि जसरी सूर्योदय भएपछि ताराको प्रकाश लुप्त हुन्छ। स्वरूप ज्ञान र वैराग्यपूर्वक पूर्ण ज्ञान ज्ञानोदय प्राप्त गर्नु नै कठिन हो। यो प्राप्त भएपछि त कर्मबन्धनको निवृत्ति भएर जीव मुक्त हुन्छ। मुक्तिको प्राप्ति देह रहँदैमा हुन्छ। विदेहको लागि सदेह मुक्तिको आवश्यकता छ। आज नै सारा कलह, कल्पना, अहमता, ममता, राग, दोष तथा सम्पूर्ण उल्झनबाट छुटकारा लिएर निर्द्वन्द्व, प्रशान्त एवं मुक्त हुन आवश्यक छ। जो आज मुक्त भएको छैन, मरेपछि कसरी मुक्त हुन्छ? मरेपछि कुनै खास परिवर्तन हुँदैन, तथ्य उही कायम रहन्छ। जो आज बन्द छ मरेपछि पनि बन्द नै रहन्छ। जो आज मुक्त छ शरीरान्त पनि मुक्त नै रहन्छ। जो यस्तो मान्छ अहिले जे जस्तो अवस्थामा भए पनि, जस्तो सुकै कर्म गरे पनि, जस्तो सुकै व्यवहार गरे पनि, जस्तो झन्झट बेहोरे पनि शास्त्रीय ज्ञान प्राप्त भएर शरीर छुटेपछि मुक्ति पाउँछ भन्नु यो धारणा धोकापूर्ण छ। मोक्षका लागि ज्ञानदेखि अर्को कुनै पनि मार्ग छैन। मोक्ष प्राप्तिको एकमात्र मार्ग ज्ञान हो। वेदले भनेको छ ज्ञान बिना मुक्ति सम्भव छैन। ऋते ज्ञानेन मुक्ति, अर्थात् ज्ञान बिना मोक्ष प्राप्त हुन सक्दैन। त्यसैले वैदिक कर्मको अनुष्ठान, देवताहरूको यजन पूजन, ध्यानले मुक्ति सम्भव छैन। यसैले लौकिक र परलौकिक सुख मात्र प्राप्त हुन्छ। पूर्ण निवृत्ति सर्वत्यागको नाम नै ज्ञान हो। अज्ञान नै अधपतनको कारण हो र ज्ञान नै उत्थानको कारण हो। बन्धन आसक्तिबाट उत्पन्न हुन्छ। आसक्तिले शुभ अशुभ दुवै प्रकारका बन्धन उत्पन्न गर्छ। त्यसैले मोक्षको साधन कर्म होइन, मोक्षको साधन ज्ञान मात्र हो। ज्ञान प्राप्त भइसकेपछि कर्मफलको प्रभाव पर्दैन। तस्मादित्यादिकं कर्म लोकरञ्जनकारकं मोक्षस्य कारकं साक्षात् तत्त्वज्ञानं खगेश्वर। सम्पूर्ण कर्म, जप, तप, तीर्थ, स्नान, दान, तप, उपवास आदि त लौकिक हुन्। तत्त्वज्ञान नभइकन त मोक्ष मिल्दै मिल्दैन। नाश्रमं कारणं मुक्ते दर्शनानि न कारणं तथैव सर्वकर्माणि ज्ञानमेव हि कारणं। मुक्तिको कारण त न त आश्रम, दर्शनशास्त्र, न त कुनै कर्म हो। मुक्ति त तत्त्वज्ञान नभई हुँदैन। वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता। आत्मैक्य बोधेन विना विमुक्तिर्न सिद्ध्येति ब्रह्म शतान्तरेपि।
शास्त्रको व्याख्या, देवताको भजन, शुभ कर्म गरे पनि आत्मा र परमात्माको एकताको बोधको तत्त्वज्ञान नभएसम्म मुक्ति सम्भव छैन। कर्मकाण्डी आफ्नो कर्मद्वारा जगतको मेला हेर्दछन्। त्यसैले तिनीहरू स्वर्ग नरकमा भौतारिरहन्छन्। उपासक स्वर्गसम्म जान्छन्, ज्ञानी भक्तले मुक्ति पाउँछ। यस्ता विवेक बुद्धिले हीन प्राणी कहिले पुरुष, कहिले स्त्री, कहिले नपुंसक र कहिले देवयोनि, कहिले मनुष्ययोनि र कहिले तिर्यक योनिमा गएर जन्म लिइरहन्छन्। जबसम्म मानिसमा इच्छा पूर्तिका लागि कामना बाँकी रहन्छ तबसम्म उसको जन्म मरण भइरहन्छ। जब उसका सबै इच्छाहरू पूरा भएका हुन्छन्, अर्थात् इच्छा समाप्त भएको हुन्छ, अनि मात्र मुक्ति मिल्दछ। वासना कामना रहेसम्म मुक्ति हुँदै हुँदैन। संसार पार तर्न ज्ञान बाहेक अरू कुनै पनि बाटो छैन। मोक्ष प्राप्तिका लागि विषय वासनाको निवृत्ति भएर स्वरूप ज्ञान हुन आवश्यक छ। पुण्यको जस्तै हवन र यज्ञादि कर्मले मात्र अज्ञानी पुरुषले मुक्ति पाउन सक्दैन। यसका लागि ज्ञानसहितको निष्काम कर्म हुनुपर्छ। ईश्वर प्राप्त गर्ने इच्छा राख्नेले पाप पुण्यबाट मुक्त हुनुपर्छ। यी दुवै मुक्तिका लागि खराब हुन्, बाधक हुन्। ती दुवै पारी जानुपर्छ। मुक्तिका लागि मानिसले विशेष प्रयत्न गर्न आवश्यक छ। एकपल्ट प्रभु भेटिनु भएपछि फेरि उहाँ कहिले अलग हुनुहुन्न। कर्मद्वारा प्राप्त भएका उपलब्धि विनाशशील हुन्छन्। पुण्य कर्मद्वारा प्राप्त लोक पनि क्षय हुन्छन्। त्यसैले मुक्तिको लागि ज्ञान नै चाहिन्छ।